लागि सो प्याजको टन्नै आँखा फाल्ने गर्छौँ, यसलाई काट्न सजिलो होस्। अनि just making it on a thin slices है। त्यसको स्लाइस फाइन गरेको राम्रो। सो अनि I'm getting a ginger. मान्छेले जिन्जरलाई चाहिँ चक्कुले पिल गर्न खोज्छ, but the best hack, get a knife, get a spoon, अनि सानो टेबल स्पुनले यो गर्नुभयो भने चाहिँ ginger peeling is very easy है। लसुन, सो लसुनको चाहिँ खास गरी प्रायः स्मल बाङमा इन्सिजन गर्ने, यता गर्ने, अनि यस्तो गरेर प्रेस डाउन गरेपछि आफै निस्किन्छ यसको चाहिँ पोटीहरू है। सो यसलाई तपाईँले थिनली स्लाइड गर्नुहोस् एनिथिङ लिन्छु। अदुवालाई यसरी स्म्यास गर्ने मजाले, अदुवा ट्रेडिसनल वेले चाहिँ हामीले स्म्यास गर्नुपर्छ। म चाहिँ एक एकवटा स्म्यास मैले युज गर्ने चाहिँ हाम्रो तेजपत्ता, दालचिनी, थोरै जिरा। जिरालाई चाहिँ सुरुमा अलिकति भुटेर राखेको छ। अनि हाम्रो कालो अलैँची सङ्खुवासभाको रोस्टेड है बफेराएको छ। अनि यो चाहिँ हाम्रो ल्वाङ अनि खुर्सानी, यति मसला आउँछ मेरो। सो अब खसीको मासुमा सबभन्दा सुरुमा हाल्ने तोरीको तेल। यो चाहिँ मिलमा पिनेको प्योर तोरीको तेल हो। Not so much, not so less है यो, किनकि मटनको आफ्नै फ्याट हुन्छ यसमा। सबैलाई खरी लगाएर हालिदिन्छु, त्यसो गरौँ, एकैचोटि हालिदिँदा नि हुन्छ। सो चिल्ली चाहिँ लास्टमा हालौँ न है, किनकि यो बर्न हुन्छ। चिल्ली हाल्यो। सो त्यो पछि अब आयो हाम्रो अनियन अघि चप गरेको। सो यसमा चाहिँ अहिले मैले 1 किलो मटनको लागि चाहिँ लगभग तपाईँको 5वटा जति प्याज हालेको छ। You can use a kilo onion पनि, 1 किलो ओनियन युज गर्नु मिल्छ। सो यो ओनियनलाई मजाले भुटौँ अब। यो भुट्यो। सो अब यो मजाले प्याज भुटिया छ। सो मैले चाहिँ अब अघिको अदुवा लसुनको पेस्ट चाहिँ हालिदिन्छु, पिनेकोवाला। मान्छेले अलिक पछाडि हाल्दा नि मिल्छ, तर म चाहिँ अलिकति राखेर इन्फ्युज होस् फ्लेभर, यो फ्लेभरलाई इन्फ्युज होस् भनेर हालेको मैले चाहिँ यो। अनि अब तपाईँले पछि मासु हालिसकेपछि हाल्न पनि मिल्छ यसलाई। So now here comes the star of the show है, हाम्रो मटन। मटनमा चाहिँ मैले राम्रो पिसहरू हेर्नुहोस् त, यो मटनलाई धोइराख्नु पर्दैन because यो तपाईँको फ्रेस हुन्छ है, राम्रै ठाउँबाट लिएर आउँदा धुनुपर्ने हुँदैन। अझ यो स्पेसली यो गाउँघरमा पहिले पहिले यसरी बेसार दलेकोवाला हुन्थ्यो होइन। सो मजाले मटनको पिसहरू हालिदिनुहोस् यहाँ, अनि एकचोटि मटन हालेर तपाईँले यसलाई चलाइहेर्नुपर्छ, मजाले चलाउनुपर्छ एकचोटि है, मजाले प्रकारले समातेर। सो अब यो पनि हाम्रो एउटा गाउँको लोकल बेसार त्यो चाहिँ हाल्यो। अनि त्यो पछि स्वादअनुसार नुन। सो यो नुनले चाहिँ यसलाई गलाउन हेल्प गर्छ। थोरै स्वादअनुसार खुर्सानी, तपाईँलाई पिरो मन पर्दैन भने हो। म चाहिँ अलिकति थोरै मरिच पनि हालिदिन्छु। अनि अब यसलाई एकचोटि चलाउने मजाले।
त्यो पछि मैले जिरा धनियाँको धुलो घरमै पिनेको यो अनि स्वाद अनुसार मैले 3 चम्चा हाल्छु। मलाई मटनमा अलिकति मसलेदार मनपर्छ, त्यही भएर अब यसलाई मजाले चलाउँ। फ्लेभर फुल हुन्छ होइन। अब त्यो पछि यसलाई ढाक्ने ट्रेडिसनल वे तरिकाले अनि माथि पानी हालिदिने, सो त्यसको स्टिमिङ हुन्छ। अनि I think I'm gonna leave it for around 45 minutes to 1 hour. त्यसपछि मासु मजाले गलेर पनि आउँछ। अनि ट्रेडिसनल वेको कुकिङ यही हो। Mutton. So look at this piece. यसलाई चाहिँ यस्तो गर्ने, मलाई चाहिँ यसरी।
अचार त्यहाँ साइडमा हालिदिएको थियो दादा।